ल साथीभाइहरू, दिउँसो पनि आएँ है त। दिउँसोतिर नि भेटो भने मैले आज आइतबार गाडी घोडा अलि कम हिँडेको कि बाक्लै हिँडेको र यस्तो दामी। ल ए हाकिम चोक बजार है त। ए सरी, हाकिम चोक यो देखिएको चाहिँ मान्छे हिँड्ने सडक पेटी यता रहेछ। म त्यहाँ रोडबाट हिँडेको थिएँ, त्यही भएर हान्ला जस्तै गरी आएँ। पैदल छाइरीमा आइपुगेँ म। यता आउँदैछ यसरी गाडीहरू है, हिँड्दैछ। ए सडक दामी फुल्दैछ। अस्ति यता उताबाट खिचेको थिएँ मैले। है म घुमी घुमी देखाउँछु अब फुलहरू नि, फुलै फुल रहेछ यार, दामी। उता उता अस्ति बनाएको भिडियो चाहिँ यता है साथीभाइहरू, यो रातिमा बनाएको। यता यो यसरी पनि देखाएको थियो, अनि यता यसरी देखाएको थियो, अनि म यता यता नगइकन यता गएको थिएँ। यहाँ है एक्सिडेन्ट धेरै हुने ठाउँ चाहिँ यहाँ हो। ए सभा हलको अगाडितिर यस्तो छ है खतरा। नि छ यहाँ, यो ट्राफिक लाइटको लागि होला सायद यो है। यहाँ पनि छ एउटा थियो, यस्तै छ है। यो त बनेर हिँड्छ, यो पुरै यस्तो छ है। ल जलाएको थियो, जलाइदेखि चाहिँ बनाएकै रहन्छ यो काम त भयो होला। यहाँ ए मालपोत कार्यालय है, जलाएको थियो। माथिबाट यस्तो देखिँदो रहेछ। म छिर्दैन खासै, यहीँ बेलुका यहीँ दुध छोड्न आउँछु, तर छिर्दैन। लाइट चाहिँ खतरा है यो कबड हलभित्र। भएर म फेरि 16 वर्ष ठिटोसँग आइसकेको छ। यहाँ हुनुहुन्छ 16 वर्ष ठिटै। यस्तो यहाँ यो देखेर झन् एउटा खानु पऱ्यो भनेको। हेर्नु न यहाँ उहाँ चाहिँ यहाँको स्टाफ हो। अनि साउ साउनीहरूले चाहिँ के आइडिया लगाइदिनु भएको छ भने बुढोले खाएर भ्याउँछन् भनेर यहाँ यस्तो लगाइदिएछ आइडिया त। ल पोच पोच
कैसे कैसे लोग रहते हैं यार।
खै पोच
ला पच।
साथीभाइहरू, अनि यता बाटोतिरको दुःख गरेर यस्तो चर्को घाममा म तपाईँहरूको लागि भनेर अनि भिडियो नाइट भ्लग होइन यसो दिएको नि बनाउनु न भन्नुभएको भएर मैले चाहिँ यो एयरपोर्ट अगाडिको भिडियो पनि तपाईँहरूलाई खिचेर यस भिडियोमै आउँछ, यो भ्लगमै। अनि यता यो बाइपास रोडतिरको हाकिम चोक साइडतिरको सबै आज समेटेको छु, छोटो छोटो मिठो। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र अनि पुरानो साथीहरूले अब लाइक सेयर सब्सक्राइब भनौँ न लाइक कमेन्ट ठोकेर जानु होला र आफ्नो प्रतिक्रिया दिनु होला। मैले एउटा हाम्रो के नाम दाजुले यसो दिएको नि भ्लग बनाउनु न भनेर भन्नुभएको थियो, त्यही भएर मैले आज चाहिँ यसो मेहनत गरेर यस्तो गर्मीमा है नसुती नसुती अब एकछिनपछि ड्युटी जानुपर्ने हुन्छ, तपाईँहरूको लागि भनेर मैले भिडियो बनाइरहेको छु। यसो लाइक ठोक्नु पऱ्यो है त, लाइक कमेन्ट। यो कबड हलभित्रको बाहिरतिरको दृश्य मैले तपाईँलाई धेरैचोटि देखाइसकेको छु, तर भित्रपट्टिको दृश्य चाहिँ मैले यस भिडियोमा देखाएको छु। हेरेर आफ्नो प्रतिक्रिया दिनु होला है त। नेपाल टेलिकम यहीँ भयो है। म्याउ म्याउ गर्दैछिन् यिनले। ओइ छोटो वा यो बैगुन हो कि सैगुन भने त खतरा फलेको रहेछ नि त यार। यो डल्लावाला क्या, हेर्नु है, म देखाउँदै हेर्नु नि।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि जोरले गुड आफ्टरनुन सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। ल साथीभाइहरू, दिउँसो पनि आएँ है त। दिउँसोतिर नि भेटो भने मैले आज आइतबार गाडी घोडा अलि कम हिँडेको कि बाक्लै हिँडेको। राति त बनाएको थिएँ यहाँनिर मैले भिडियो। दिउँसोमा पानी आउला जस्तो छ मौसम त, तुफान गाडी भागिरह, पानी आउला जस्तो चाहिँ छ मौसम। यता आँप फले एयरपोर्टमा ए एयरपोर्टभित्र आँप फलेर चाहिँ पाक एउटा बाइक है टुफान दौडाइरह है। ल साथीभाइहरू, म दिउँसोमा नि आएँ है त। ए आज हल्का अलि पानी त आउन टाइपको जस्तो भएर आएको है। यसरी यो साइडतिर चाहिँ यस्तो छ, 6 लेन हो नि त बाटो, 2 4 6 के भन्छ 2 4 6 लेनको बाटो हो नि त यो। बाटोबाट चाहिँ यति मात्रै देखिन्छ, धेरै देखिन्न है। ऊ त्यस्तो माथि माथि बिल्डिङबाट हेर्न पाए चाहिँ बवाल हुन्थ्यो, तर ट्याक्क लाएर यहाँभित्रबाट चाहिँ यो एयरपोर्ट हो के अरे, तर खोइ आँप फल्यो रहेछ। आमामा दामी आँप रहेछ त नि, क्या मिठो हावा आयो। आँपको गेडा रहेछ यो, सरी ए एयरपोर्टभित्रको हो है। ए पानी आउनु लाग्यो, मौसमी यस्तो भयो, तुफान भएको छ बाइक घोडा, गाडी घोडा दौडिरह। ल यता यो भित्रको एयरपोर्ट भयो। अस्ति उ त्यहाँसम्म आएर बनाएर फर्केर गएको हो। म्याजिक पनि गुटुङटुङ भएको छ। ल यतातिर ओ उता पुगेर आउनु पर्ला जस्तो लाग्यो। ए आन्टी रहेछ, सरी आन्टी भन्दा हुन्न। ल है साथीभाइहरू, यो हाकिम चोक साइडतिर है, यो के लेखेको छ यहाँ भयो। अनि अगाडि यहाँ छ एउटा चोक, म त्यहाँ देखाउँछु है त। आइपुग्नुलाई है यो अगाडिको यो चाहिँ हो हाकिम चोक। ए डुल्न हिँडेको त्यसै मजा आउँदो रहेछ। सफा छ है बाटो, यो प्लानिङहरूले हेर्दाखेरि यस्तो राम्रो देखिन्छ, यस्तो दामी। ल ए हाकिम चोक बजार है त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए सरी हाकिम चोक यो देखिएको चाहिँ जिल्ला प्रशासन कार्यालय यहाँ हो, ऊ सिडिओ कार्यालय उता थियो त। अनि चितवन ए सरी राइनो साइनो रहेछ त, अगाडि पनि छ त, यहाँ नि रहेछ जिल्ला प्रशासन कार्यालय। ल म यो के भन्छ अरे बाइपास रोडतिरको बाटोमा हिँड्दैछु है। यता त गर्मी रहेछ, उतापट्टि शीतल थियो। ए दामी छ यो भित्र त, के फलेको हो गेडा गेडा। ल यतातिर चाहिँ होइन, अलि अगाडितिर हो आएको म तिमीसँग, अझै त्यता पुगेर देखाउँछु है त। यहाँ चर्को घाममा मोबाइल तात्तिरह, मान्छे हिँड्ने सडक पेटी यता रहेछ, म त्यहाँ रोडबाट हिँडेको थिएँ त्यही भएर हान्ला जस्तै गरी आयो। ए यस्तो दामी छ यो रेलिङ हालेर भत्किन्न। कृषि विकास ब्याङ्क। ए लोकल आमा आयो अरे, बुढा बुढामा यहाँ ओ के को मन्दिर रहेछ त्यहाँ है। ए म आइपुग्ला। ए साझा पेट्रोल पम्प हो, इन्डियन गाडी आयो ट्रक हेर्न। ए 22-25 पाङ्रे चक्कै खाएको अरे। ल ए साझा पेट्रोल पम्प कट्न पऱ्यो है, डुलेर हिँडेछु। यता सायरी बुट्टा रहेछ, यहाँ ट्याक्क बुट्टा मुनि आएर बसिरहेको थिएँ म। गर्मी भयो, 2 बज्न लाग्यो, ए 1:45 हुन 1:40 भयो। अनि ट्याक्क लाएर म तपाईँलाई नाइटमा डुलेको ठाउँहरू देखाउँदै हिँडेछु। त्यो उता एयरपोर्ट साइडतिरको, अनि यता यो बाइपास रोड गयो, यो हो अगाडिसम्म देखाउँछ, यतातिर होइन देखाएको अस्ति हो अगाडितिर हो, त्यहाँ पनि देखाउँछ है त। अब हिँड्छु फेरि गाडीहरू है हिँड्दैछ। ए सडक सुई सुई हिँड्ने। ए के को फुल हो यो, फुलेको गेडाहरू के को हो यहाँ है, के को गेडा हो थाहा भएन है। यो फुल बुट्टा पनि आएर रहेछ है म, दामी फुल रहेछ। अस्ति यता उताबाट खिचेको थिएँ मैले, है म घुमी घुमी देखाउँछु अब फुलहरू। ए यो त उद्योग वाणिज्य सङ्घ रहेछ। ए यहाँ छ हाइवे है, यहाँ यो हाइवे भयो। यता ठ्याक्क गल्लीभित्र छिरेपछि उता उता जान्न गाली गर्ला। ए अन्त फुल देखिएछ र देखिएछ नि, फुलै फुल रहेछ यार, दामी। उता उता नजाउँ होला, करायो भने अहिले। है क्या दामी फुलहरू, एक चक्कर मार्छु म। ए यहाँबाट बिचबाट जानु मिल्दो रहेछ। ल यस्तो दामी फुलै फुल रहेछ, गार्डन, फुलको गार्डन है। ए हेर्नु न यस्तो, वाह दामी रहेछ। उद्योग वाणिज्य सङ्घ। फुल त कति हो कति है, हेर्नु त फुल त आमा। त्यो भाइसँग सोधेर आएको है म। यहाँ छ सभा हल है। म यता तुल्दै हिँडेको छु यसरी, ए यसरी। ए एउटा मिलेका, ए सफाइ नआउँदो रहेछ।
वहीँ कहाँ लिएर जाने चाहिँ यस्तो। ल फुलहरू त देखिसक्नु होला है, फुलै फुल। अन्त कति छ फुल? ए फुलै फुलको बगैँचा घारीमा आइपुग्यो नि त आज। ल ए हाइवे रोड यहीँ छ यार, यस्तो मजा यार। अन्त यस्तो चर्को घाममा नि फेरि म यसरी यहाँ हिँड्ने सर्ट त लगाएर आएको थिएँ कि गर्मी भएर निकालेको। ल भन यो गाडी देखाउँछ एउटा, हावा आयो, टडक आयो है, यस्तो यसरी आउँछ। टिप्पर रहेछ ए, दुइटा तिनवटा, ए पल्लोपट्टि पनि टिप्परै आएर रहेछ। ल मिठो हावा आयो, लिचीको बोट जस्तो छ। ल यति बनाएको भिडियो चाहिँ यता है साथीभाइहरू, यो रातिमा बनाएको। यता यो यसरी पनि देखाएको थियो, अनि यता यसरी देखाएको थियो, अनि म यता यता नगइकन यता गएको थिएँ, आज नि यतै गएर देखाउँछु। अहिले यो हो के अरे बाटो, यता त झाडी रहेछ क्या यहाँ है। एक्सिडेन्ट धेरै हुने ठाउँ चाहिँ यहाँ हो, तर अहिले सब डिभाइडर हालेर अर्कै भए। यो देख्नुभयो नि तेर्सो, यो चाहिँ सिसी क्यामेरा त रहेछ क्या त्यो पोलमा, ट्राफिक लाइटको लागि। पोलै धेरै यताबाट हिँड्छ। ए सभा हलको अगाडितिर यस्तो छ है खतरा। ए बुट्टा दामी छ कि, उताबाट देखाउँछु म। ए यस्तो छ कि सब डिभाइडरहरू राखेर यो ट्राफिक लाइट राख्नलाई हालेको क्या। सिसी क्यामेरा त रहेछ यहाँ एउटा, यहाँ होइन, यहाँ रोडमा डिभाइडर देख्नुभयो नि, ए डिभाइडर यस्तै राखेको छ क्या। अहिले झन् झन् खै त्यो सिस्टम कता कताबाट पनि घुमाउँछ, अनि झन् डर लाग्दो भयो। हिजो बिहान झन्डै हानेको थियो एम्बुलेन्सले साइकललाई मेरै अगाडि। ए यहाँ आइपुगेँ है म। यी डिभाइडर नि छ यहाँ, यो ट्राफिक लाइटको लागि होला सायद यो है। यहाँ पनि छ एउटा, यहाँ पनि छ, राखेको छ कि राख्नु त अब कहिले हाल्छ। बिहानतिर यहाँ यता नि हिँड्छु बेसरी यो बाटोमा है। जलाएको थियो, जलाइदेखि चाहिँ बनाएकै रहन्छ यो काम त भयो होला। यहाँ ए मालपोत कार्यालय है, जलाएको थियो। ए यस्तो छ क्या दामी बुट्टा जलाएको थियो, यस्तै छ है। यो त बनेर हिँड्छ, यो पुरै यस्तो छ है। ल चाहिँ मै बस्ने गल्ली यता हो, ओ त्यहाँबाट सिधा यता गएर आएको म, यता चाहिँ मै बस्ने हो यो चाहिँ। ए मथुरा आयो है त। ल माथिबाट यस्तो देखिँदो रहेछ, म छिर्दैन खासै, यहीँ बेलुका यहीँ दुध छोड्न आउँछु तर छिर्दैन। लाइट चाहिँ खतरा है यो कबड हलभित्र, जुत्ता चप्पल यता अरे। ल आज चाहिँ म स्याहार खतरा देखाउँदै हिँड्दा छु है साथीभाइहरू। ल इन्ट्रो पनि अघि हानिसक्यो, अनि यो सर्ट पनि लगाएर हिँडेको थिएँ, अनि गर्मी धेरै भएर निकालेर, अनि भिडियो पनि जताततै बनाएको छ, हेरेर माया गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है त। यो चाहिँ भरतपुर कबड हलको भित्री दृश्य है। अघि पानी आउला जस्तो नि भएको थियो, खाली रहेछ पुरै। अहिले बेलुका चाहिँ मान्छे भिड हुन्छ है। अनि भएर म फेरि 16 वर्ष ठिटोसँग आइसकेको छु है। यहाँ हुनुहुन्छ 16 वर्ष ठिटो यस्तो यहाँ यो देखेर झन् एउटा खानु पऱ्यो भनेको। हेर्नु न यहाँ उहाँ चाहिँ यहाँको स्टाफ हो, अनि साउनीहरूले चाहिँ के आइडिया लगाइदिनु भएको छ भने बुढोले खाएर भ्याउँछन् भनेर यहाँ यी यस्तो लगाइदिएछ। आइडिया त गजब हो नि। अनि मैले नि यसो गर्ने भयो, एउटा एक्सट्रिम खान्छु म, अनलाइन गरिदिन्छु पेमेन्ट भनेको चापी लगाएर रहेछ बुढो। ए छ्या भएन यार यस्तो यार। ल पोज दिनु नि त्यस्तो, पोज दिनु त, फोटो खिच्छु क्या। ल ओ my God. ल यता यता सँगै बसेर ल
ल।
एकछिन है, यता यतापट्टि आउनु त। ल पोज।
पोज।
खै पोज।
ल पोज।
ल है 16 वर्ष छिटो ठ्याक्क। ल अब चिया ऊ खान पाएन, अनि के छ अनि हालखबर ल भन्नुहोस्।
हालखबर ठिकठाक।
नाम भनिदिनु पऱ्यो फेरि, अस्ति नै भन्नुभएको थियो, फेरि भन्नु पऱ्यो।
ठिकठाक छ कि हालखबर?
के कार्की रे, what is your name भन्दा के भन्नुभएको थियो अरे? इङ्ग्लिस बोल्ने मान्छे भन्नु नि यहाँ नाम भन्नु न।
कृष्ण कार्की।
कृष्ण कार्की रे है उहाँको नाम चाहिँ। 16 वर्ष ठिटो जवान। ल खतरा आउनु रहेछ त तपाईँ त ह्यान्डसम यार। मलाई खिचिदिनु त यहाँबाट यसरी यसरी समाटेर यसरी खिच्नु ल, यसरी समाटेर यसरी समाउनु ल।
ल ल ल ल अँ अँ
अनि म त्यहाँ बस्छु, यहाँ एउटा हात चाहिँ यहाँ खिचिदिनु ल, यसरी सिधा राखेर यहाँ अठ्याउनु ल, यता नअठ्याउनु यहाँ अठ्याउनु ल।
ल अँ यहाँ पो हो। ल ल
म एउटा फोटो खिच्छु ल, खिच्नु ल, अठ्याउनु भयो ल ल ल खैदिनुहोस् ल, धन्यवाद।
अँ अँ ओके।
अब 16 वर्ष ठिटोले कस्तो फोटो खिचिदिनु भयो म हेर्छु, अनि त्यसपछि फेरि भिडियो बनाउँछु है त साथीभाइहरू। अनि यता बाटोतिरको दुःख गरेर यस्तो चर्को घाममा म तपाईँहरूको लागि भनेर अनि भिडियो नाइट भ्लग होइन यसो दिएको नि बनाउनु न भन्नुभएको भएर मैले चाहिँ यो एयरपोर्ट अगाडिको भिडियो पनि तपाईँहरूलाई खिचेर यस भिडियोमै आउँछ, यो भ्लगमै। अनि यता यो बाइपास रोडतिरको हाकिम चोक साइडतिरको सबै आज समेटेको छु, छोटो छोटो मिठो। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र अनि पुरानो साथीहरूले अब लाइक सेयर सब्सक्राइब भनौँ न लाइक कमेन्ट ठोकेर जानु होला र आफ्नो प्रतिक्रिया दिनु होला। मैले एउटा हाम्रो के नाम दाजुले यसो दिएको नि भ्लग बनाउनु न भनेर भन्नुभएको थियो, त्यही भएर मैले आज चाहिँ यसो मेहनत गरेर यस्तो गर्मीमा है नसुती नसुती अब एकछिनपछि ड्युटी जानुपर्ने हुन्छ, तपाईँहरूको लागि भनेर मैले भिडियो बनाइरहेको छु। यसो लाइक ठोक्नु पऱ्यो है त, लाइक कमेन्ट ठोक्नु पऱ्यो साथीभाइहरू है। ल 16 वर्ष छिटोले बनाइदिनु भएको फोटो खिचिदिनु भएको छ, कस्तो खिच्नु भयो थाहा भएन, उहाँको चाहिँ मैले राम्रो खिचिदिन्छु, मेरो कस्तो खिचिदिनु भयो म पहिला फोटो हेर्छु है त। यो कबड हलभित्रको बाहिरतिरको दृश्य मैले तपाईँलाई धेरैचोटि देखाइसकेको छु, तर भित्रपट्टिको दृश्य चाहिँ मैले यस भिडियोमा देखाएको छु, हेरेर आफ्नो प्रतिक्रिया दिनु होला है त। नेपाल टेलिकम यहीँ भयो है, नेपाल टेलिकम टावर पनि यहीँ छ। के हो म्याउ म्याउ गर्दैछिन् यिनले। ओइ बिराली तँलाई ल कृपया फुल नटिपिदिनु होला। यहाँ यस्तो छ के अरे घामको कुरा नगरौँ। अनि तपाईँलाई म यहाँ पुदिना देखाउँछु है साथीभाइहरू। हाम्रो 16 वर्ष ठिटोको करेसाबारीहरू छोटो। वा यो बैगुन हो कि सैगुन भन्दा खतरा फलेको रहेछ नि त यार। यो डल्लावाला क्या हेर्नु है, म देखाउँदै हेर्नु नि। ए होइन त कस्तो खतरा खाले फल्ने खाले रहेछ नि त यो त है। यो भिडियो चाहिँ लामो हुनसक्छ साथीभाइहरू, म यो लामो भयो भने चाहिँ पार्ट 1 पार्ट 2 गरेर बनाइदिन्छु है। प्लिज हेर्न चाहिँ नबिर्सिनु होला है त। अब छोटो मिठो त्यस्तै हो। अब पुरा हेर्न नसके पनि यसो 10-12 मिनटको भए नि हेरिदिनु होला। भिडियो त मैले 15-20 मिनटभन्दा लामो त बनाउन, त्यही पनि यसो देखिन्छ कबड हलको भित्र गएर मैले आफ्नो यहाँको दृश्य पनि देखाइसकेँ है। अनि दिन यस्तो छ, अघि एकछिन त पानी परिसक्यो जस्तो गरेको थियो, तर आएन पानी है। अनि यता खुर्सानी पनि छ हाम्रो 16 वर्ष ठिटोको। ए सरी ए बेसार हो क्या यो, लसुन, ए सरी कस्तो गलत बोल्छ यार। तपाईँहरूले यो कतिले चिन्नुहुन्छ है? यहाँ फुल फुल्छ होइन, तर यो तरकारी खान्छ है, यो तरकारी खान्छ है, यो तरकारी खान्छ नि मान्छेहरू बजारमा। यो 50 रुपियाँ मुठा बिक्छ यो है। यो देख्नु भयो नि, यो 50 रुपियाँ मुठा साग बिक्छ है यो, खतरा हो नि फेरि यहाँ त है। यहाँ कोही छैन मान्छे, त्यही भएर म चिल्लाएर चिल्लाएर ठुल्ठुलो स्वरले कराइरहेको छु। यहाँ छ कराते प्रशिक्षण केन्द्र, बेलुका बेलुका चाहिँ हुन्छ यहाँ नि डह्रो घमासान गर्छ। ल अब 2:08 पनि भएछ साथीभाइहरू, अब म जान्छु है। अब आजको भिडियो चाहिँ यति नै, के कस्तो भयो हेरेर माया गरिदिनु होला। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ, नयाँ साथी जोडिनु भएको छ भने प्लिज कमेन्ट छोडिदिनु होला। र अब यो भिडियो चाहिँ अब तपाईँहरूको साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला है त, जहाँ कि अब तपाईँहरूको साथीभाइहरूले पनि हेरोस्। अनि भरतपुरको भनौँ न यो रात्रिकालीन दृश्य, अब दिउँसोको दृश्यहरू कतिको विकास गर्नुभएको थियो रेणु दाहालले भन्ने कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ है त। ल यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, जय नेपाल, शुभ दिन शुभ रहोस् सबैजनाको है त। आज अनि गते पनि भनिदिन्छु, भदौ ए सरी जेठको आज 30 गते, भोलि 31, 30 हो कि 31, सरी, आज 31 गते साथीहरू, 31 गते, यस्तो बोल्छ क्या, जेठको 31 गते आज अन्तिम, जेठको अन्तिम दिन। भोलिबाट चाहिँ असार लाउँछ है। अब त्यही हो, अब बर्खा लाउने सिजन छ, बाढी पहिरो भेलबाढी हुने सम्भावना बढी हुन्छ बर्खाको बेला, आफ्नो ख्याल गर्नु होला भन्दै ल आजको भिडियोबाट बिदा हुन चाहन्छु। र यो भिडियो लामो भयो भने पार्ट 1 पार्ट 2 गरेर बनाइदिन्छु मैले, कृपया हेरेर साथ दिनु होला है त। त्यति भन्दै अब अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। अहिले भने बाई बाई।